सम्पूर्णमा नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म सन्चेसी पार्कको प्रवेशद्वारमा छु। र यसरी यहाँ हाम्रो ढुङ्गे धारामा पानी खानको लागि यहाँ पुरा लाइन लाग्नु भएको छ। र यसरी आज चाहिँ म तपाईँहरूलाई जिडब्लुटीबाट निर्मित झन्डै 2 करोड 48 लाख बराबरको खानेपानी स्तर उन्नति प्रोजेक्टमा तपाईँहरूलाई देखाउन चाहिँ गइरहेको छु। अब म यहाँबाट प्रस्थान हुँदैछु र म आपगाछी हुँदै फेरि ब्याक हुँदैछु आज म त्यसको लागि जाँदैछु। के कस्तो हुन्छ त्यहाँको जानकारी तपाईँलाई सक्दो अहिलेको जानकारी दिने कोसिस गर्दैछु भन्दै let's go. आदरणीय दर्शक मित्र, अहिले म पदमार्गको माथिल्लो डिलमा आइपुगेको छु। यहाँ पछि हाम्रो श्रमदान ट्याङ्की यहाँनिर छ र अहिले म माथिबाट खर्दुको माथि 1 नम्बर ट्याङ्कबाट हुँदै आएर यो माथिल्लो भित्ताबाट म यो एरियाबाट म तल आउनेछु र यहाँ इन्ड गर्नेछु मेरो आजको ब्लग। Keep watching. यसरी यो ठाउँमा निकै कठिन तरिकाले हिँड्नु पर्थ्यो पहिला, अहिले यहाँ पदमार्गले गर्दा यहाँको बाटोको निकै स्तर उन्नति भएको छ। दर्शक महानुभावहरू देख्न सकिन्छ यहाँ। र यहाँ तल तपाईँलाई देखाउँदैछु म 2,37,000 लिटरको यो हाम्रो श्रमदान ट्याङ्की, जुन चाहिँ हर्का सम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसनको आर्थिक सहयोगमा निर्माण भएको र यहाँ श्रमदानबाट बनिएको हुनाले प्रस्तावित बजेट, विनियोजित बजेट उबारेर फेरि हामीले भालु खोलामा फेरि अर्को प्रोजेक्ट सुरु गरेका थियौँ र त्यहाँ पनि गोर्खा पिस फाउन्डेसन र हर्का सम्पाङ सपोर्ट कमिटीको ठुलो योगदान छ। यसरी धरानमा श्रमदानको माध्यमबाट बनेका थुप्रै संरचनाहरू छन्। यदि कसैलाई थाहा छैन भने कृपया आएर हेरिदिनु होला, अरेको भरमा कमेन्ट नगरिदिनु होला। Thank you. रेलिङले गर्दा निकै सहज भएको छ यहाँनिर हिँड्नलाई। यस्तो अवस्थामा छ र यहाँनिर चाहिँ स्प्रिङ्कल चलिरहेको छ। यो चाहिँ एयर लिक गरेको यो, तर यहाँ स्प्रिङ्कल जस्तो भइरहेको छ है, देख्न सकिन्छ। अनि यहाँनिर एउटा हाम्रो दिदीबहिनीहरूले मजाले यहाँ मेयर र उपमेयरको नाममा एउटा माछाको आकृतिमा बनाउनु भएको थियो। त्यो चाहिँ सर्दुको बाढीले पुरै क्षति पुर्याइदिएर अहिले यस्तो अवस्थामा छ। अहिले म दोभानमा आइपुगेको छु, सर्दु र खर्दुको दोभानमा छु अहिले म। देख्न सक्नुहुनेछ यहाँ दोभानको अवस्था। देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ पानी जीवन हो भनेर भनिएको छ है। अनि यसरी यहाँ गरेछ र यता खर्दु भयो भने यता सर्दु हो। सर्दु यस्तो अवस्थामा छ। अब भने म सिधै यहाँ परबाट म उकालो लाग्नेछु। हाम्रो हिलरी स्टेप चाहिँ अहिले पुरै यसरी झोड जङ्गल भएछ, तल खोला। यहाँनिर यसरी यहाँ हिलरी स्टेप थियो यहाँ पुरै। यहाँ त अहिले त हिँड्नै नहुने झोड जङ्गल भएछ। केही समय हिजो एक महिना अघिसम्म हिँडेको ठाउँ अहिले यस्तो भयो। अब यसलाई मर्मत सम्मत नगरे अथवा सरसफाइ नगरे यो पुरै झोड जङ्गल भइसकेको छ यहाँ है। यहाँ देख्न सक्नुहुनेछ, यस्तो रहेछ यहाँ त पुरै जङ्गल भएर यहाँ त हिँड्नै नसक्ने अवस्था रहेछ यहाँ है। हेर्नु, भुइँमा के छ थाहा छैन, तर यहाँ म चाहिँ माथि माथिबाट हिँडिरहेको छु। यहाँ जुका पनि लाग्नु सक्छ। ए पुरै जङ्गल भएछ यहाँ त, यस्तो यस्तो छ यहाँ। कहाँ छ यो हिँड्ने बाटो? अन्त यहाँ त यसरी ठुलो यहाँनिर ढुङ्गा चाहिँ यो अवस्थामा रहेछ। ओहो, जानु सकिँदैन कि हौ बाटो त के हो यो त, छैन त यो। ओहो, कता हो बाटो? ला केही देखिँदैन त। आमा ल, केही लिएन काट्नेहरू पनि। आमा ल, ओ my God, oh my God, छैन त के पनि। अनि पानी ठुलो परेछ। आउँदैन दर्शकबिनहरू, यो हिलारी स्टेपको बाटो चाहिँ कोही पनि नआउनु होला, झोड भएको रहेछ। म त हराएँ झन्डै, I shouldn't be अलाइभकै जस्तो हुने भयो। कहाँभित्र झोडीभित्र हराइयो। बल्ल बल्ल फाइनली यहाँ निस्केर यहाँ भेटेर अब यहाँबाट चाहिँ थाहा भयो यसको रुट। यताबाट चाहिँ अलिकति राम्रो छ यो माथि धौलागिरी क्षेत्रको त्यो याक्साबाट चाहिँ रहेछ। तल सर्दो मुहा दोभानदेखि माथि चाहिँ नआउनु होला, गाह्रो भयो, डेन्जर। यसरी म अहिले सर्दो प्रोजेक्टको लास्ट कलेक्सन चेम्बरतिर म जाँदैछु, जुन गोर्खा वेलफेयर ट्रस्टद्वारा निर्मित भएको प्रोजेक्ट हो। यहाँनिर चाहिँ यो चाहिँ एयर लिक गर्ने ठाउँ हो। इन केस एयर लियो भने यहाँ चाहिँ एयर लिक गरेर यहाँबाट चाहिँ स्मुथली वाटर सप्लाई गरिन्छ। र यो चाहिँ अन्तत गएर तलको फर्कुलेटरमा त्यहाँ जम्मा हुन्छ। त्यो फर्कुलेटरबाट फिल्ट्रेसन भएर प्युरिफाई भएर यो चाहिँ सिधै फुस्रे ट्याङ्कमा पुग्छ, सप्लाई ट्याङ्कमा। त्यहाँबाट चाहिँ उपभोक्ताको घर घरमा पुग्छ दर्शकबिनहरू। अहिले म यसरी यता चाहिँ ठिकै रहेछ, अहिले पानी पनि परिरहेछ। र यो एरियामा चाहिँ इसा अलिक विषालु प्रजातिकै सर्पहरू पनि पाइने भएको हुनाले यो ठाउँमा आउँदा चाहिँ सतर्क भइदिनु होला। र साथै यो जलाधार क्षेत्र भएको कारणले गर्दाखेरि कुनै पनि वस्तु ल्याएर खाएर अथवा पानीको बोतल, जुस, बिस्कुटको खोलहरू, चाउचाउ खोलहरू अनि कुनै पनि चिजहरू ल्याएर यहाँ नफालिदिनु होला। तपाईँको अन्डर गार्मेन्ट्सहरू यहाँ फालेको थुप्रै थियो पहिला, त्यस्तो नगरिदिनु होला। यहाँ मलाई जुकाले टोकिसक्यो, नो वरिज, त्यो पनि थेरापी हो, जुका थेरापी। र अहिले श्री 1 नम्बरसम्मको सब देख्न सक्छ पानी, पारी पानी।
सधैँभरि यत्तिकै पानी भएदेखि कति गजब हुन्थ्यो होला। यहाँ देख्न सक्नुहुन्छ राम्रो पानी। र अस्ति सर्दुमा मैले एकदम ब्ल्याक वाटर भनेको थिएँ नि, हो त्यो ब्ल्याक वाटर चाहिँ यहाँबाट भयो। त्यहाँ देख्नुहुन्छ कालो माटो, यो ठाउँमा चाहिँ काली माटी पाइन्छ। देख्न सक्नुहुन्छ त्यहाँ काली माटी, मात्र नै काली माटी छ हौ। यहाँबाट चाहिँ अत्याधिक मात्रामा काली माटी गएर तल मैला भएको है दर्शकबिनहरू। फाइनली म अन्तिम कलेक्सन च्याम्बरमा आइपुगेको छु। यो चाहिँ धेरै अगाडि बनाइएको हो, पुरानै प्रोजेक्टको यो चाहिँ। यहाँ फेरि पानी अहिले यति धेरै पानी छ, अहिले पानी नै पानी छ। यो पाइप चाहिँ GWT लगेको यो कालो पाइप यहाँ पुरिएको थियो। यो अस्तिको बाढीले निकै मजाले खोलिदिएछ यहाँ है, यो खोलेर दुलो बनाइदिएछ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ, आहा what a beautiful, यस्तो नेचुरल छ। यस्तो ठाउँमा अहिले म आइपुगेको छु। यति धेरै पानी छ भनेर साध्यै छैन। यो पानीलाई कहीँ कतै रोकेर राख्नु पाएदेखि कति राम्रो हुन्छ होला। अथवा यहाँ कतै स्टोरेज गर्न पाएदेखि। अहो यहाँ माथि बाँदरहरू छ, यहाँ बाँदरहरू। अहिले म यसरी यो चाहिँ गोर्खा वेलफेयर ट्रस्टद्वारा बनिएको। धरानमा लाउरेहरूले के गरे भन्ने एउटा तब्काहरू पनि छन्। लाउरेहरूले थुप्रै गरेछन् दर्शकबिनहरू। धरानको विकासमा लाउरे समुदायको ठुलो योगदान छ। बहालवाला किन नहोस्, रिटायर किन नहोस्। यसरी यो चाहिँ GWT चाहिँ CC4 भनेको कलेक्सन च्याम्बर नम्बर 4 छ। जम्मा 4वटा कलेक्सन च्याम्बर बनाइएको छ यो खोलाको पानीलाई। अहिले त प्रशस्त छ, पछि हिउँदाको समयमा सुक्खा हुन्छ। हिउँदा पनि थुप्रै हुन्छ, तर यहाँबाट धेरै लगेको कारणले गर्दा थोरै हुन्छ। त्यो पानीहरूलाई यहाँबाट कलेक्सन गर्दै गर्दै ल्याइएको छ। त्यसरी यो पौरख क्षेत्र भनेर यहाँनिर नामाकरण गरिएको छ। यो पौरख क्षेत्रमा अहिले म आइपुगेको छु र यो पौरख क्षेत्रको अहिलेको पानीको अवस्था, आहा हेर्नुहोस् त यस्तो छ यहाँ। अब यहाँबाट सिधै माथि लाग्दैछु कलेक्सन च्याम्बर CC3तिर। पौरख क्षेत्र निकै फाँटिलो एरिया छ, यहाँनिर देख्न सक्नुहुन्छ दर्शकबिनहरू। निकै ठुलो एरिया छ, यति ठुलो एरिया छ। साँच्चै यहाँ यो एरियामा चाहिँ पानी प्रशस्त हुने हो भने अलैँचीहरू पनि लाउँदा सायद हुनसक्छ यहाँ निकै, किनभने यहाँ निकै चिसै छ यो। पछि चैत वैशाखमा पनि सुक्खा याममा पनि निकै ओइस नै हुन्छ यहाँ। यति ठुलो एरिया छ। पारी पहिरो गइरहेछ, पहिरो नियन्त्रण गर्नु पनि पर्नेछ। यो पहिरो नियन्त्रण गरिएन भने हाम्रो खानेपानी मुहानलाई ध्वस्त बनाउनेछ। अहिले म कलेक्सन नम्बर 3 मा आइपुगेको छु। दर्शक महानुभावहरू, यो अस्ति भर्खर रोपेको, अघिल्लो वर्ष रोपेको भदौ असोजतिर रोपेको यो एक वर्ष नै भएको छैन। अम्बक अमलाको बोटहरू निकै ठुल्ठुलो भइसकेको छ। यहाँ कटहरको रुखहरू, यहाँ पुरै बनमरा घारी थियो यहाँ पहिला, तर अहिले निकै ठुल्ठुलो भइसकेको छ।
थुप्रै ठाउँमा यसरी अलिअलि अलिअलि बाढीले कोट्याइदिएको छ। बकैनाको रुख त निकै ठुलै भइसकेको छ यो। र यो पारिपट्टि पहिरोले निकै रुखहरू लडाएको छ। यसलाई चाहिँ सरसफाइ गर्नुपर्ने देखिएको छ है यहाँनिर। यो कलेक्सन नम्बर 4 3 यहाँ अम्बकको बोट पनि यहाँ यसरी ब्युटिफुल्ली सजाइएको छ। हेर्दा सामान्य यो पानी जम्मा गर्ने ठाउँ हो दर्शकवृन्दहरू, तर यहाँ यसरी सजी सजावट गरेर राखिएको छ। यो कलेक्सन नम्बर 3/4 चारवटामा यो तिनवटा हो, त्यहाँ देख्नुहुन्छ GW2। यसरी यहाँ कलेक्सन भएर फर्कुलेटरमा जाँदैछ अहिले पानी। र यस्तो मजाले यहाँ बनाइएको छ, एकदम व्यवस्थित तरिकाले। यहाँ पानी देख्न सक्नुहुन्छ, यहाँ यसरी यहाँ छेकिएको छ। जोसुकै भए पनि दर्शकवृन्दहरू यस्तो ठाउँमा आएपछि सरसफाइ गरिदिनु होला। यस्तो पातहरू अड्किरहेको हुन्छ यहाँ, यहाँ यस्तो पातहरूलाई यहाँबाट यस्तो गरिदिनु होला। अनि यो सबैले खाने पानी हो, खाने पानीलाई प्रदूषित नगरौँ, सकेसम्म सफा गरौँ। यसरी ब्रेक हुँदै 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 बालुवा थेक्रिँदै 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 भ्यालोसिटीलाई कम गर्दै यसरी आउँछ यो पानी। देख्नुहोस् है, यो कलेक्सन नम्बर 3 नम्बर हो यो। यहाँ यस्तो मजाको ढुङ्गा देखेको, यो त तल हाम्रो पार्कमा चाहिँ हुनुपर्ने। हेर्नुहोस् त ल, झन्डै झन्डै माछा पुछ्रे जस्तै देखिँदैछ यहाँ। सानो ढुङ्गा तर मजाले यस्तो चाहिँ यसको सेप चाहिँ पक्का सायद हिमालहरू पनि यसरी नै बनेको हो। सोलिड हिमालमा चाहिँ सोलिड रक हो त्यो, त्यो भएको हुनाले यसरी नै सायद छ त्यो रकहरूमा। अहिले म यस्तो मजाको च्यामरबाट यसरी जाँदैछु यहाँ तलपट्टि खोला। र यस्तो यस्तो राम्रो इन्जिनियरिङ छ यहाँ। यहाँ चाहिँ बालुवा, अब यो बालुवा धेरै भयो भने यसलाई निकाल्नु पनि सकिन्छ। यहाँ बालुवा थेक्रिरहेको छ यहाँ, अनि पानी चाहिँ लिमिट पानी चाहिँ त गइरहेछ। र यहाँनिर फोहोरहरू निकै जमिएछ, यहाँ देख्न सकिन्छ। यहाँ यस्तो दह छ यहाँ, निकै गहिरो छ यहाँ। यस्तो ठाउँमा आएर फोहोर नगरिदिनु होला भन्न चाहन्छु। र यो फोहोर यसरी अहिले सफा पनि गरिदिन सकिन्छ। यहाँ पानी ओभरफ्लो गइरहेको छ यहाँ। ओहो, यो कलेक्सन नम्बर 3 को लागि बनाइएको संरचना हो यो। यस्तो ब्युटिफुल्ली यहाँनिर बनाइएको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ यो क्रसिङ ब्रिजै जस्तो बनाउनु भएको छ यहाँ। यो ब्रिजै हो हेर्दाखेरि यहाँ, तर यो मान्छे तर्नको लागि चाहिँ होइन है दर्शकबिनहरू। यो चाहिँ यसरी यो पाइप यसरी ल्याइएको छ, यसरी वारिपारी गरेछ, यहाँ चाहिँ क्रसिङ गरिएछ। यो ठुलै बाढी आउँदा पनि केही नहोस् भनेर यसरी गरेछ। निकै ठुलो एरिया छ, यहाँबाट देख्न सक्नुहुन्छ यहाँ। आहा, कति राम्रो ठाउँ। आहा, यस्तो छ यहाँको अहिलेको अवस्था। कलेक्सन नम्बर 3, अब 2तिर लाग्दैछु म। 2 निकै माथि नै छ दर्शकबृन्दहरू, किप वाचिङ है। आहा, यस्तो कलकलाउँदो पानी छ यहाँ मुहानमा। हेर्नुहोस् त दर्शकवृन्दहरू, यही पानी अहिले धरानको हरेक घर घरमा पुर्याउन सके पनि एटलिस्ट 3 महिनासम्म यसलाई क्यास गर्न सकिन्छ। तर त्यो पूर्वाधार अहिले भर्खर बनेको छ। त्यही भएर अहिले चाहिँ गोर्खा वेलफेयर ट्रस्टले संरचना बनाइदिएको कारणले गर्दाखेरि अहिले यो पानी गएछ। अझै पनि यो पानी पुरै लान सकिन्छ। लगेर हामीले ठुल्ठुला होटलहरूलाई एकदम रिजनेबल रेटमा हामी प्रोभाइड गर्न सक्छौँ। अझै दर्शकवृन्दहरू, सर्दु खर्दु प्रोजेक्टको, विशेष गरी खर्दु प्रोजेक्टको आजको मेरो विशेष अपडेट यही अपडेटको पार्ट 1 को म यहीँ अन्त्य गर्दछु। कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। त्यसै गरी पार्ट 2 र पार्ट 3 पनि हेरिदिनु होला भन्दै आज बिदा हुन चाहन्छु। फेरि अर्को पार्टमा भेट्ने बाचा गर्दै आजलाई यति नै। Thank you, bye bye. यहाँनिर।